मित्रहरू नमस्ते। आशा गर्छु तपाईहरू सबैजना कुशल मङ्गल आरामै हुनुहुन्छ। आज मैले तपाईहरू सामु हेल्थको विषयमा हेल्थलाई टपिक बनाएर यो प्रेजेन्टेसन तपाईहरू सामु राख्दैछु र यो प्रेजेन्टेसनको द्वारा म तपाईहरूलाई यस्तो सिक्रेट खोल्नेछु तपाईहरूको सामु, जुन सिक्रेटमा हाम्रो जीवनको यो स्वस्थ खुसी जीवनसँग जोडिएको सबैभन्दा नजिकको एउटा विषय हाम्रो शरीर, यो हेल्दी बडी जीवनभर कसरी मेन्टेन गर्न सकिन्छ र हामी किन बिमारी हुन्छौँ र यसको पछाडिको कारण के हो, यसको सिक्रेट खोल्नेछु। त्यसैले मित्रहरू म आशा गर्छु अन्त्यसम्म सुनेर यसको लाभ उठाउनुहुनेछ। मित्र, मलाई हेल्थको बारेमा त्यति एक्सपिरियन्स थिएन, केही सामान्य जानकारी, सामान्य नलेज थियो, जेनरल नलेज थियो हेल्थको विषयमा। तर जसोजसो मैले यो हाम्रो समाजको एउटा समस्या जुन रोग दिनानुदिन बढ्दै गइरहेको छ र रोग जुन हिसाबमा बढ्दै गइरहेको छ, जुन रेटमा, जुन दरमा अगाडि बढिरहेको छ, त्यही हिसाबमा हस्पिटल्सको रेट बढिरहेको छ, हस्पिटलको सङ्ख्यामा दोब्बर आइरहेको छ। केही दशकसँग यदि कम्पेयर गर्ने हो भने, केही दशक पहिलाको चाहिँ सिचुएसनसँग कम्पेयर गर्ने हो भने, र साथमा त्यही अनुसार क्लिनिक्सहरू, नर्सिङ होम्सहरू बढिरहेका छन् र त्यति नै सङ्ख्या भनौँ या त्योभन्दा दोब्बर रेटमा आज हाम्रो समाजमा बिमारीहरू बढ्दछ। रोगले, नयाँ नयाँ रोगले बिरामीहरूलाई ग्रसित बनाइरहेको छ। यसको समाधान स्वरूप फरेभर बिजनेस मैले स्टार्ट गरेँ र जसो जसो मैले फरेभर बिजनेस स्टार्ट गरेँ, हेल्थको विषयमा धेरै नै ट्रेनिङ्स, सेमिनारहरू लिँदै गएँ र त्यसबाट मैले जे सिकेँ, त्यो ट्रेनिङ्सहरूबाट, त्यो कोर्सबाट मैले जे सिकेँ, आज यो प्रेजेन्टेसनको माध्यमबाट त्यो सिक्रेटलाई ब्रिफली एक्सप्लेन गर्ने कोसिस गरेको छु। मित्रहरू हेर्नुहोस्, जिउनु मर्नु हाम्रो हातमा छैन, हो कि होइन? तर पनि एउटा हेल्दी लाइफ, सुन्दर स्वस्थ लाइफस्टाइल हाम्रो हातमा छ, त्यो मेन्टेन गर्ने हाम्रो हातमा छ र त्यो सुन्दर स्वस्थ लाइफस्टाइल मेन्टेन गर्नको लागि हामीले त्यसको सिक्वेन्स बुझ्न अति नै आवश्यक हुन्छ, किनकि यसको सिक्वेन्स हुन्छ कसरी हामीले हाम्रो बडीलाई हेल्दी मेन्टेन गर्न सक्छौँ लाइफ लङ। र त्यो सिक्वेन्समध्ये पहिलो हो हाम्रो शरीरमा जुन कोशिका हुन्छ, जुन हामीले सेल भन्छौँ, र यदि त्यो कोशिका स्वस्थ हेल्दी रह्यो भने हाम्रो टिस्यु पनि हेल्दी हुन्छ, किनकि सेल सेल मिलेर टिस्यु बन्दछ र यदि टिस्यु हेल्दी भयो भने हाम्रो अर्ग्यान हेल्दी हुन्छ। किन? किनकि टिस्यु टिस्यु मिलेर अर्ग्यान डेभलप हुने हो र जब अर्ग्यान हेल्दी हुन्छ तब हाम्रो बडीमा 11 सिस्टम हुन्छ, 11 सिस्टम हुन्छ, त्यो पुरै सिस्टम हेल्दी हुन्छ र जब पुरै सिस्टम हेल्दी हुन्छ तब हाम्रो शरीर हेल्दी हुँदै जान्छ। भन्न खोजेको यसको सारा खेल, हेल्दी बडीको सारा खेल केले रोल प्ले गरेको हुन्छ त भन्दाखेरि त्यो हाम्रो सेल। र अब यो जुन सेललाई तीन कुरा अति आवश्यक हुँदो रहेछ मित्रहरू, एकदम सरल भाषामा। पहिलो हो त्यसलाई प्रोपर न्युट्रिसनको जरुरत हुन्छ, न्युट्रिसनको जरुरत हुन्छ, किनकि cell is made up of nutrition। त्यो सेलुलर न्युट्रिसन लेभलमा न्युट्रिसन चाहिन्छ सेललाई। र दोस्रो हो जुन त्यो सेल टुट्ने फुट्ने हुन्छ, त्यसको लागि रिपेयर गर्न अति नै आवश्यक हुन्छ त्यो टुटे फुटेको सेललाई। र तेस्रो सेल रिजेनेरेसन प्रोसेस जुन चाहिँ अति आवश्यक हुन्छ, यानि जुन मात्रामा सेल टुट्ने फुट्ने भइरहेको छ, ड्यामेज हुने भइरहेको छ, त्यही मात्रामा सेल रिजेनेरेट हुनुपर्छ। प्रोपरली त्यसलाई खाना चाहिन्छ, सेललाई पनि न्युट्रिसन त्यसलाई चाहिन्छ। र यदि हाम्रो बडीमा औषधिको कुनै साइड इफेक्ट छ भने त्यो रिड्युस हुनुपर्छ, त्यो साइड इफेक्ट बिस्तारै कम हुनुपर्छ। यो तिन चारवटा काम यदि सेलमाथि भइरह्यो, हामीले गराउन सक्यौँ भने हामी एक स्वस्थ शरीरलाई मेन्टेन गर्न सक्षम हुन्छौँ, बिमारी हुनबाट हामी बच्न सक्छौँ। बिमारी हुने के के कारण हुन सक्छ त? जब मलाई थाहा भयो, यसमा एउटा सर्वेबाट एक्सपर्टहरूले लिस्ट तयार गरिदिएका छन् बिरामी हुने, हामी किन बिरामी हुन्छौँ। र त्यो लिस्ट अनुसार एउटा पहिलो कारण हो कि जब पनि हाम्रो शरीरमा, जब पनि तपाईँको शरीरमा इम्युन सिस्टम विक हुन्छ तब बिमारी हुनुहुनेछ। जब पनि रोगसँग लड्ने क्षमता, रोग प्रतिरोधात्मक क्षमता तपाईँको विक हुँदै जान्छ नि, तब बिरामी हुनुहुनेछ। न्युट्रिसन प्रोपरली तपाईँको शरीरले लिन पाइरहेको छैन भने पनि तपाईँ बिरामी हुनुहुनेछ। र अर्को कारण अक्सिडेटिभ स्ट्रेस, यो नयाँ वर्ड हो अक्सिडेटिभ स्ट्रेस। यदि तपाईँभित्र यो प्रोसेसिङ भइरहेको छ भने तपाईँ बिरामी हुनुहुनेछ। टोक्सिन्सको मात्रा, टोक्सिन्स भनेको जेहर, पोइजन को मात्रा यदि तपाईँभित्र बढ्दै गयो भने तपाईँ बिरामी हुनुहुनेछ। रेडिएसनको इफेक्ट तपाईँमा ज्यादा पर्यो भने तपाईँ बिरामी हुनुहुनेछ। त्यसैले हाम्रो सेललाई स्पेसल्ली प्रोपर खानाको आवश्यकता हुन्छ, किनकि पहिलाको ऋषिमुनिहरूले भन्ने गर्थे, आयुर्वेदले नि भन्छ, तपाईँको खानाले यदि औषधिको काम गरेको छैन भने औषधि नै, आजको जुन एन्टिबायोटिक औषधि छ त्यो तपाईँको खाना हुन जान्छ भनेको छ आयुर्वेदले। र त्यो सेललाई स्पेसल्ली प्रोपर खाना चाहिन्छ, प्रोपर पानी चाहिन्छ र त्यसलाई प्रोपर इन्भाइरोमेन्ट चाहिन्छ। अब अहिले हेर्नुहोस् न, खानामा पनि टोक्सिन्स छ, शुद्ध भोजन मिलिरहेको छैन। हामीले खाने सागसब्जी, आज सागसब्जीलाई उगाइँदैन, आफै पाक्न दिँदैनौँ, त्यसलाई पकाइन्छ विभिन्न रासायनिक केमिकल्स चिजहरू हालेर। सागसब्जीहरू पनि त्यही अनुसारले होइन। आज सबैजना व्यावसायिक भइसकेका छन्, कसरी पैसा धेरै कमाउन सकिन्छ। अब अहिले त हामीले खानेकुरामा शुद्धता हामीले भेट्न पाउँदैनौँ। पानीमा पनि टोक्सिन्स हुन्छ, जुन हामीले अहिले पानी पिइरहेका छौँ नि त्यसमा पनि मिनरल्स हुँदैन जति हुनुपर्ने हो। किनकि आज त्यो जुन जारको अथवा केको पनि पानी हामी खान्छौँ नि त्यसमा पनि विभिन्न प्रकारको केमिकल्स, एन्टिबायोटिक्सहरू औषधि प्रयोग गरेका हुन्छन् र जुनले गर्दा पानी पिउन लायक हुन्न। तर के गर्नु, बाध्यता छ, पिउनै पर्छ। त्यसैले खानामा टोक्सिन्स छ, हावामा टोक्सिन्स छ, पानीमा टोक्सिन्स छ। र यसै अनुसार एउटा डाटा म तपाईँलाई सेयर गर्छु कि आज जुन दरमा, जुन रेटमा मानिस बिरामी भइरहेका छन्, जुन हिसाबमा सेभियर लाइफ लसेस, जीवन चाहिँ अकालमा गुमाइरहेका छन्, यसको पछाडि कारण हो हार्ट एट्याक, क्यान्सर, एउटा रिजन अनडिटेक्टिभ डिजिज। त्यसमध्ये एउटा अनडिटेक्टिभ डिजिज भनेको कस्तो भन्नुहुन्छ होला भने यसमा डक्टर्सहरूले भन्छन् कि खोइ कुनै कारणै पत्ता लागेन, कारणै पत्ता लाग्न सकेन, यसको डायग्नोसै हुन सकेन। र अर्को अनकन्ट्रोल्ड हाइपरटेन्सन, डायबिटिज अर्को एउटा कारण भयो, फ्याटी लिभर एउटा अर्को कारण हो, अर्थराइटिस अर्को कारण हो, कन्स्टिपेसन, आस्थमा, यी सबै मेजर डिजिज हुन् जुनले पछि ठुलो रूप लिन्छन् र हामीलाई डेथको बाटोमा लिएर जान्छ। मित्र, हाम्रो बडीमा यदि टक्सिन्स ज्यादा भयो भने त्यसले कस्तो खालको सिम्बोलाइज गर्छ त, कस्तो खालको साइन दिन्छ? बडीमा टक्सिन्स हुनुको साइन हो बडी इन्फ्लेमेसन, बडी सुन्निन थाल्छ, बडीको कुनै अर्ग्यान पार्ट सुन्निन थाल्छ, स्वेलिङ हुन थाल्छ, बडी समय समयमा भनौँ न रुगाखोकी बारम्बार लाग्ने हुन्छ, तपाईँको डाइजेस्टिभ सिस्टम, पाचन प्रणाली गडबड हुन थाल्छ। र सबैभन्दा धेरै टोक्सिन्स हाम्रो बडीको लिभर, किडनी र इन्टेस्टाइनमा जम्मा हुन्छ। Main main organ liver, kidney, intestine. हेर्नुहोस् है, जब इन्टेस्टाइनमा मानुस कि टोक्सिन्स बढ्दै जान्छ नि, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। जस्तो मानुस चिया छान्ने जुन चिया छन्नी हुन्छ, त्यसमा त्यो चियापत्तीहरूले भरियो भने के त्यहाँबाट चिया छान्न हामीलाई सहज हुन्छ? राम्रोसँग सजिलै छानिन्छ? छानिँदैन नि। त्यो त्यसै गरी हाम्रो इन्टेस्टाइनमा पनि त्यही रूप खेले हुन्छ। जस्तो कि इन्टेस्टाइनमा त्यो टोक्सिन्स भरिँदै गयो भने त्यो डाइजेस्टिभ सिस्टम जुन अनुसारले चल्नुपर्ने हो, जुन पाचन हुनुपर्ने हो हामीले खाएको कुरा, र त्यो पाचन हुन पाउँदैन, किनकि त्यहाँनिर टोक्सिन्सहरूले आफ्नो चाहिँ एरिया कब्जा गरिसकेको हुन्छ। र हामीले जे खान्छौँ र जे खाएर त्यसबाट जे लिनुपर्ने हो त्यो लिन सक्दैनौँ, जस्तो खान्छौँ त्यस्तै जान्छ। र थोरै म तपाईँहरूलाई अपडेट गराउँ कि अक्सिडेटिभ स्ट्रेस भनेको के हो। यो अक्सिडेटिभ स्ट्रेस हाम्रो शरीरमा जुन फ्री रेडिकल भन्छ त्यसलाई, फ्री रेडिकल जुन हुन्छ, जसको कारणले गर्दा सेलमा टुटफुट भइरहन्छ र जुन हिसाबमा सेल टुट्ने फुट्ने र ड्यामेज हुने हुन्छ त्यही मात्रामा सेल बन्दैन, रिपेयर हुन पाउँदैन, नौरिसमेन्ट हुँदैन। त्यसैले हाम्रो सेलको क्वान्टिटी र क्वालिटी दुवैमा रिड्युस हुँदै जान्छ। यो पुरा प्रक्रियालाई अक्सिडेटिभ स्ट्रेस भनिन्छ। जब हामीले अक्सिजन लिन्छौँ त्यो अक्सिजन हाम्रो शरीरको लागि अनिवार्य त छ, तर जब त्यस अक्सिजनसँग पल्युसन पनि इन्टर हुँदै हाम्रो भित्र जान्छ, जुन कारणले हाम्रो शरीरमा फ्री रेडिकल उत्पन्न हुन्छ, त्यसैले हाम्रो सेल्सलाई धेरै नै ड्यामेज गरिदिन्छ। अब गर्ने के त मित्रहरू, अब गर्ने के त? न हामीले पानीलाई चेन्ज गर्न मिल्छ, न हामीले इन्भाइरोमेन्टलाई चेन्ज गर्न मिल्छ, न हामीले हावालाई चेन्ज गर्न मिल्छ, न हामीले खाने सागसब्जी खानालाई चेन्ज गर्न मिल्छ। यो त हाम्रो अति आवश्यक, यो त बेसिक निडमा पर्छ। यिनीहरूलाई त्याग्यो भने हामीले गर्ने के त? यो टोक्सिन्स यही शरीरमा छ भने अब के गर्ने मित्र? डिटोक्सिफाई गर्नुहोस्। अब टोक्सिन्सको सोलुसन हो डिटोक्सिफाई। र अक्सिडेटिभको केसमा तपाईँले एन्टिअक्सिडेन्ट लिन जरुरी हुन्छ। र यदि हामीलाई पुअर न्युट्रिसन हामीले लिन बाध्य छौँ भने अब हामीले हाई क्वालिटीको न्युट्रिसन लिन जरुरी हुन्छ, किनकि खानाबाट हामीले लिने न्युट्रिसन हो, प्रोटिन हो, जुन खानाद्वारा हामीले पाइरहेको छैनौँ भने अब हामीले हाई क्वालिटीको न्युट्रिसन लिन अति नै आवश्यक छ। र WHO को अनुसार डेली हामीलाई 28 प्रकारको फ्रुट्स आवश्यक हुन्छ र 5 देखि 7 प्रकारको छुट्टा छुट्टै कलरको भेजिटेबल्सहरूको आवश्यक हुन्छ एउटा सुन्दर बडी मेन्टेन गर्नको लागि, स्वस्थ हेल्दी बडी मेन्टेन गर्नका लागि। अब हेर्नुहोस्, क्वेसन आउँछ, डक्टर्सहरूले हामीलाई न्युट्रिसन किन रिकमेन्ड गर्दैनन् त? डक्टर्सहरूले हामीलाई न्युट्रिसन किन रिकमेन्ड गर्दैनन् त? मलाई थाहा छैन किन गर्दैनन्, तर एउटा डाटाले के भन्छ भने वर्ल्डको जति पनि डक्टर्सहरू छन्, जति पनि डक्टर्सको पपुलेसन छ, तीमध्ये जम्मा 6% फिजिसियनले मात्र proper nutritional class attend गरेका हुन्छन्। र फिजिसियन्स उनीहरूको एउटा समस्या पनि के हुन्छ भने जुन उनीहरूको रिकमेन्डेड डाइट्री अलायन्स हुन्छ, जुन किताबले प्रेसक्राइब गरेको हुन्छ, त्यो किताबभन्दा बाहिर उनीहरू जान मिल्दैन र जाँदैन। उनीहरूले रोगमाथि काम गर्छन्। जुन रोग लागेको छ त्यो माथि त्यो रोगलाई कसरी चाहिँ दबाउन सकिन्छ अथवा त्यसलाई रोगलाई कम गर्न सकिन्छ, त्यसमाथि उनीहरूले वर्कआउट गर्छन्। वेलनेसमाथि उनीहरू त्यति धेरै केही गर्न पाउँदैनन् उनीहरूले, किनकि बाध्यता पनि छ। उनीहरूलाई रोगमाथि काम गर्न लगाइन्छ, त्यही सम्बन्धी उनीहरूले पढ्छन्। तर बिरामी नै नहुन वेलनेसमाथि उनीहरूले त्यति धेरै केही गर्न पाउँदैनन्। र त्यसो भए अब सोलुसन के त? सोलुसन हो only high quality nutritional supplement, high quality nutritional supplement जुनले तपाईँको इम्युन सिस्टमलाई अप्टिमाइज गरोस् र एउटा हाई क्वालिटी एन्टिअक्सिडेन्ट जुनले तपाईँको सेललाई रिपेयर गरोस्, रिजेनेरेट गरोस्, सेल तपाईँको कोशिका रिजेनेरेट होस्। किन हाई क्वालिटीको न्युट्रिसन जरुरत हुन्छ त मित्रहरू? किन हामीलाई किन हाई क्वालिटीको न्युट्रिसनको जरुरत हुन्छ? किनकि हाई क्वालिटी न्युट्रिसनले तपाईँको इम्युन सिस्टमलाई इन्हान्स गर्छ, तपाईँको रोगसँग लड्ने रोग प्रतिरोधात्मक क्षमतालाई इन्हान्स गर्छ, वृद्धि गराउँछ, सेललाई रिपेयर गर्छ, टुटेफुटेको सेललाई रिपेयर गर्छ, जोड्ने काम गर्छ, इनर्जीलाई बुस्ट गर्दछ, हर्मोन्सलाई रेगुलेट गर्दछ, मेटाबोलिजमलाई काइन्ड अफ इनर्जाइज गर्दछ, माइन्डलाई सुथिङ गराउँछ र यो हाम्रो जुन टोक्सिन्सलाई डिटोक्सिफाई गर्ने जुन प्रोसेस छ त्यसलाई म्याक्सिमाइज गर्दछ। एउटा भनाइ छ नि, आजको डक्टर्स न्युट्रिसनिस्ट बनेन भने, न्युट्रिसनको क्षेत्रमा आएनन् भने आजको न्युट्रिसनिस्ट भोलिको डक्टर बन्नेछ। त्यसैले मित्रहरू, अब यस्तो कन्डिसनमा विश्वको एउटा मात्रै यस्तो कम्पनी जसको नाम हो aloe vera of America, forever ब्रान्ड्सको जति पनि प्रोडक्ट्स छन् ती सबै हाई क्वालिटी न्युट्रिसनल प्रोडक्ट्स हुन् जुन युएसएको बेस्ट इन्भाइरोमेन्टमा तयार गरिएको प्रोडक्ट। त्यसैले तपाईँ फरेभरको प्रोडक्ट्स लिनुहोस् र आफू पनि लिनुहोस्, रिकमेन्ड गर्नुहोस् र मानिसहरूलाई, आफ्नो परिवारलाई, आफ्नो नातेदारलाई, साथी सर्कललाई गुड लाइफ, गुड हेल्थ उपलब्ध गराउनुहोस्। तपाईँ जरिया बन्नुहोस्। यति भन्दै सुनिदिनु भयो। Thank you, thank you, thank you so much. All the best.